आन्तरिक विवादको बीच माओवादी केन्द्र र एकीकृत समाजवादी सहित विभिन्न नौ दल र समूहबीच आज एकता हुने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरी पार्टीहरूले एकताको घोषणा गर्न लागेका हुन्। एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने र चुनाव चिन्ह तारा राख्ने सहमति छ। एकताको लागि अगुवाई गरेको माओवादी केन्द्रले ती दलहरूसँगको एकता प्रस्तावलाई पार्टीको केन्द्रीय तहबाट मंगलबार अनुमोदन गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी बाहेक जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी तथा पूर्व माओवादी तथा नेता गोपाल किराती समूहबीच एकता हुन लागेको हो। सबै घटकको सहभागितामा राष्ट्रिय सम्मेलनबाट एकता घोषणा गरिने माओवादीले जनाएको छ। एकीकृत पार्टीले नेपाली विशेषताको वैज्ञानिक समाजवाद कार्यक्रमलाई अघि बढाउने बताइएको छ। एकीकृत पार्टीले जनताको चाहना अनुसार काम गर्ने र सोही अनुसारको नीति कार्यक्रम बनाउने नेताहरूको दाबी छ। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिने जनाइएको छ। यसैबीच माओवादी र एकीकृत समाजवादीका असन्तुष्ट नेताले भने पार्टी पुनर्गठन गर्ने बताउँदै आएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पक्ष सोही पार्टी पुनर्गठन गर्ने भन्दै गृह कार्यमा छन्। माओवादीका नेता जनार्दन शर्माले पनि आफूले पार्टी छाड्न नसक्ने बताउँदै आएका छन्।